भदौ 24 गते जेनजी आन्दोलनको क्रममा काठमाडौँ लगायत देशभरका प्रहरी कार्यालयबाट प्रहरीका हतियार लुटिए। प्रदर्शनकारीले एसएलआर, इन्सास र 303 राइफल लगायतका हतियार लुटेर प्रदर्शन गरेका सिंहदरबार गेट लगायतका ठाउँमा तिनै बन्दुक सुरक्षाकर्मीलाई ताकेका भिडियो र तस्बिर सामाजिक सञ्जालमा अहिले पनि छ्यापछ्याप्ती छन्। त्यस दिन प्रहरी कार्यालयहरूबाट ठ्याक्कै कति हतियार लुटिए त? प्रहरी प्रधान कार्यालयले देशभरका प्रहरी कार्यालयमा भएको आगजनी र तोडफोड तथा त्यहाँबाट लुटिएका हतियार, गोलीगट्ठा, प्रहरी पोसाक लगायत सामग्रीको विवरण सङ्कलन गर्न डीआईजी दीपक रेग्मीको नेतृत्वमा गठन गरेको समितिले अझै आफ्नो प्रतिवेदन बुझाएको छैन। समितिले अहिलेसम्म अध्ययनबाट फेला पारेको विवरण र प्रहरीले आन्तरिक रूपमा गरेको थप खोजबिनबाट भने करिब 1300 बन्दुक प्रदर्शनकारीले लुटेको देखिन्छ। भदौ 24 को प्रदर्शन हिंसा र विध्वंस हुँदै प्रहरी कार्यालयहरूमा छानी छानी आक्रमण हुन थालेपछि प्रहरीहरूलाई आफ्नै ज्यान जोगाउन धौधौ परेको थियो। त्यही कारण धेरै ठाउँमा प्रहरीले आफ्ना हातहतियार र सवारी साधन समेत जोगाउन सकेनन्। प्रहरी ऐन 2012 को दफा 33 क, ख र दफा 34 मा आफ्नो साथमा जिम्मामा रहेको हात हतियार, खरखजाना, अन्य सरकारी धनमाल र कागजात आक्रमणकारीलाई सुम्पिन नहुने, भाग्न नहुने, त्यसो गरेमा 5 वर्षदेखि आजन्म कैदसम्मको सजाय हुने व्यवस्था छ। तर अवस्था यसरी बिग्रियो कि प्रहरीलाई माथिल्लो तहबाट नै आफ्नो ज्यान, हात हतियार र सवारी साधन जोगाएर सुरक्षित हुन प्रहरी हिरासतमा रहेका थुनुवाहरूलाई समेत छाडिदिन निर्देशन दिएको थियो। ज्यानै जोखिममा पारेर आत्मसमर्पण गर्नुपर्ने वा भाग्नुपर्ने स्थिति बनेपछि अरू कुराको सुरक्षा गर्न सकिएन, एक प्रहरी अधिकृतले सुनाए।
उकालो विज्ञापन मुक्त समाचार संस्था हो। स्थापनादेखि नै हामीले खोज पत्रकारिता मार्फत बेथिति उजागर गर्ने र राजनीतिक नेतृत्वदेखि राज्य संयन्त्रसम्मलाई जवाफदेही बनाउने प्रयास गरिरहेका छौँ। हाम्रो यस अभियानलाई सफल बनाउन तपाईँबाट आर्थिक सहयोग अपेक्षा गरेका छौँ। तपाईँले दिने थोरै सहयोगले पनि हामीलाई ठूलो राहत मिल्नेछ।
प्रहरी प्रधान कार्यालयले त्यस क्रममा कति हतियार लुटिए भन्ने विवरण सार्वजनिक नगरे पनि 1276 बन्दुक, 9 एसएलआर, इन्सास र 303 राइफल, पेस्तोल, ग्यास गन लगायत लुटिएको तथा 98,491 गोली अभिलेखमा नदेखिएको आन्तरिक रूपमा तयार पारिएको प्रारम्भिक प्रतिवेदनमा उल्लेख छ। प्रहरी प्रधान कार्यालयका एक उच्च अधिकृतका अनुसार 1000 भन्दा धेरै हतियार अभिलेखभन्दा बाहिर रहेको, त्यसमा लुटिएका र आगजनीमा परेका कति हुन् भन्ने यकिन नभएको 250 बन्दुक बरामद भएका छन्। भदौ 24 गतेको हिंसात्मक प्रदर्शन र विध्वंसपछि देशभरका 27वटा कारागार र 9वटा बाल सुधार गृहबाट कैदीबन्दीहरू फरार भए। त्यसबेला भागेका 14,556 कैदीबन्दीमध्ये 7,187 कैदीबन्दी फिर्ता भएका छन् भने अझै 7,368 कैदीबन्दी सम्पर्क बाहिर छन्। यसबाहेक प्रहरी कार्यालयका हिरासतबाट थुनुवा पनि भागेका छन्। कति थुनुवा भागे भन्ने विवरण अहिलेसम्म प्रहरीले सार्वजनिक गरेको छैन। कारागारबाट भागेका कैदीबन्दी र प्रहरी हिरासतबाट भागेका थुनुवा समाजमा लुकेर बसिरहँदा प्रहरीबाट लुटिएका करिब 1100 हतियार पनि फेला नपरेपछि त्यसले सुरक्षा जोखिम बढाएको छ। दशैं, तिहार र छठ लगायतका चाडपर्वको समयमा समाजमा लुटपाट, डकैती र चोरीका घटना बढ्ने गरेकोमा यसपालि त्यो जोखिम अझै बढ्ने देखिन्छ। शान्ति सुरक्षा मजबुत पार्न जति सक्दो छिटो फरार भएका कैदीबन्दी र थुनुवालाई पक्राउ गर्नुपर्ने, लुटिएका हतियार फिर्ता ल्याउनेतर्फ ध्यान दिनुपर्ने देखिन्छ। तर यही बेला प्रहरीको मनोबल ह्वात्तै गिरेको छ। जेनजी आन्दोलनका क्रममा तिनैजना प्रहरीलाई कुटेर मारिएको, अरू कैयौँ घाइते भएको र प्रदर्शनकारीले आत्मसमर्पण गर्न लगाएर लखेटेकाले कैयौँ प्रहरीको मनस्थिति अझै पनि सामान्य भइसकेको छैन। त्यसमाथि पोसाक, कार्यालय र सवारी साधन सबै जलाइएकोले प्रहरीलाई गस्ती गर्न पनि कठिन बनेको छ। तपाईँलाई हाम्रो भिडियो सामग्री कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। साथै हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।